नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ म लिनियर ट्रान्सफर्मेसनको सेकेन्ड पार्ट लिएर आएको छु। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा पहिला यहाँ मैले क्वेसनहरू लिएको छु। त्यो क्वेसनको लागि चाहिने अलिकति थ्योरी छ। जस्तै लिनियर ट्रान्सफर्मेसन भनेको हामीले प्रिभियस लेक्चरमा के पढेका थियौँ भन्दा let X and Y be two vector space. अब भेक्टर स्पेस भनेको के हो त्यो हामीले अगाडि पढिसकेका छौँ। Over the same field F, then a mapping T X to Y is said to be linear if and only if यहाँ चाहिँ के हुन्छ, C1 X1 plus C2 X2को transformation भनेको C1 transformation of X1 plus C2 transformation of X2 छ भने यो चाहिँ हामीले लिनियरको कन्डिसन भन्छौँ। र यहाँ चाहिँ के हुन्छ, C1 C2 भनेको स्केलर हो, स्केलरको फिल्डबाट आउँछ र X1 X2 भनेको भेक्टर हो जुन चाहिँ भेक्टर स्पेसबाट आउँछ। यहाँ चाहिँ हामीले सुरुको भेक्टर स्पेसबाट हामीले भेक्टरहरू लेट गर्न सक्छौँ। यो चाहिँ हाम्रो के थियो, लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन थियो। अब चाहिँ के छ भन्दाखेरिमा यो लिनियर ट्रान्सफर्मेसन चाहिँ इन्भर्टिबल कति बेला हुन्छ भन्दाखेरिमा त्यसको लागि इन्भर्टिबल लिनियर ट्रान्सफर्मेसन भनेर लेखिएको छ। यो भनेको चाहिँ के भन्दा let T X to Y be a linear transformation. यो चाहिँ एउटा के रहेछ, लिनियर ट्रान्सफर्मेसन छ भनेर लेट गरेका छौँ, अथवा यो ट्रान्सफर्मेसन यो कन्डिसन चाहिँ हाम्रो यो टीले चाहिँ सेटिस्फाइड गर्छ भनेर भन्न पनि सक्छौँ। Then the transformation T is said to be invertible. Invertible भनेको नन सिङ्गुलर हो। यो चाहिँ म्याट्रिक्स अपरेसन भन्ने च्याप्टरमा छ, त्यसमा हामीले म्याट्रिक्स डिटर्मिनेन्ट गर्दा नि हामीले इन्भर्टिबल नन इन्भर्टिबल छुट्याउनु पर्ने हुन्छ, त्यसैबाट मैले निकालेको। अनि if T is onto and onto both भनिएको छ। यो चाहिँ के हुनु पऱ्यो भन्दा सर्जेक्टिभ र इन्जेक्टिभ दुइटै फङ्सन हुनु पऱ्यो, अथवा सर्जेक्टिभ र इन्जेक्टिभ ट्रान्सफर्मेसन हुनु पऱ्यो, जुन भनेको बाइजेक्टिभ ट्रान्सफर्मेसन हो। यसमा के हुनु पऱ्यो भन्दाखेरिमा T of X is equal to 0। जस्तै हाम्रो ट्रान्सफर्मेसनको यहाँ दिएको छ, यहाँ सेकेन्ड क्वेसनमा दिएको छ। र यो क्वेसनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा टी अफ त्यो X Y Z is equal to 0 गर्छौँ। यो भनेको कर्नल हो र यहाँबाट राख्यो भने x minus 3 y minus 2 z is equal to 0 हुन्छ एउटा, y minus 4 z is equal to 0 र z is equal to 0। यसलाई सल्भ गरेर हामीले इन्भर्टिबल छ भनेर देखाउँछौँ अनि इन्भर्स निकाल्छौँ। त्यो चाहिँ मैले क्वेसनमा गराउँछु। यो चाहिँ हाम्रो डेफिनेसन थियो। अब म चाहिँ क्वेसनमा लाग्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 1 मा के दिएको छ भन्दा सो that the mapping हामीलाई के छ भन्दाखेरिमा here F हाम्रो के छ R2 vector स्पेसबाट R3 vector स्पेसमा लगिएको छ, डिफाइन्ड बाई हाम्रो के छ फङ्सन एस कमा टी भनेको चाहिँ हाम्रो के छ, त्यसलाई मैले भर्टिकली लेखेँ, सरी होरिजेन्टली लेखेँ, 2s plus 3t comma minus s plus 5t comma 4s minus 3t दिएको छ। यसलाई चाहिँ हामीले 1 मान्न सकिन्छ। अब यो भइसकेपछि यसलाई लिनियर प्रुभ गर्न छ भनेपछि हामीले के गर्छौँ, यो R2 स्पेसबाट चाहिँ हामीले दुईवटा एलिमेन्ट लेख्छौँ। Let x is equal to x1 comma x2 and y is equal to y1 comma y2 be two vectors where के हुन्छ, यो x र y चाहिँ केमा पर्छ, R2 मै पर्छ, यो फर्स्टमै पर्छ भनेर लेख्न सकिन्छ। Then हाम्रो के हुन्छ, फर स्केलर, अब फिल्ड दिएको छैन, स्केलर मानौँ c1 comma c2 c1x plus c2y भनेको चाहिँ हाम्रो के हुन्छ R2 मै पर्छ, किन भन्दा यो भेक्टर स्पेसको प्रोपर्टी हो। के बुझ्नु पऱ्यो भन्दाखेरिमा यसबाट यो R2 भएकोले अघि x1 x2 र y1 y2 लेखेँ र x र y मा पर्छ यो दुईवटा एलिमेन्ट चाहिँ हाम्रो के छ भन्दा यो दुईवटा एलिमेन्ट अथवा यो दुईवटा भेक्टर चाहिँ हाम्रो के हो R2बाट लिगेको। कसरी लिगियो भन्दा यसमा दुईवटा स्केलरलाई मल्टिप्लाई गऱ्यो भने पनि हाम्रो के हुन्छ त्यो R2 मै पर्छ। यो चाहिँ हाम्रो के भयो जनरलै भयो, अघिल्लो हाम्रो लेक्चरमा नि यही नै गरिरहेको थियौँ। अब यसलाई के गर्छौँ भन्दाखेरिमा ट्रान्सफर्मेसन गर्छौँ। ट्रान्सफर्मेसन कसरी गर्ने भन्दा त्यो c1x plus c2yलाई transformation गर्दा जस्तै अब c1x को ठाउँमा हाम्रो कति हुन्छ x1 comma x2 हुन्छ plus c2 y1 comma y2 हुन्छ। यसलाई हामीले कसरी लेखिदिउँ भन्दा इम्प्लाइज that के हुन्छ f c1x plus c2y भनेको यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ। के हुन्छ f c1x plus c2 y1 एउटा भयो comma c1 x2 plus c2 y2 हुने भयो। यो चाहिँ हाम्रो दुईवटा रिलेसन आउँछ। यति भइसकेपछि हामीले के गर्छौँ, फ्रम 1 एन्ड 2बाट सल्भ गर्न सक्छौँ। जस्तै यो हाम्रो के भयो एस र टीको फर्मेटमा आयो र एस र टी हुँदा यसलाई एस मान्न सक्छौँ, यसलाई टी मान्न सक्छौँ।
जहाँ एस छ त्योमा यो राखिदिने र टीको टर्ममा चाहिँ यो राखिदियो भने हाम्रो के हुन्छ, रिजल्ट सजिलै आउँछ। जस्तै यहाँबाट गऱ्यो भने F C one x plus C two y भनेको के हुन्छ, अब यसलाई म्यापिङ गर्ने हो। म्यापिङ गर्दा कति हुन्छ, टु एस भनेको कति हुन्छ, two C one x one plus C two y one हुने भयो, प्लस थ्री टी हुँदा three C one x two plus C two y two हुने भयो। एउटा यो अब फर्स्ट टर्म आयो टु एस प्लस थ्री टीको टर्म। अब नेक्स्ट कति छ, comma minus S minus C one x one plus C two y one plus five t हुँदाखेरिमा कति हुन्छ, C one x two plus C two y two. अब यो आइसकेपछि फेरि अर्को के हुन्छ, फोर एस भनेको कति छ, C one x one plus C two y one minus three C one x two plus C two y two लेख्न सक्छौँ। यसरी चाहिँ हामीले के गरेको भन्दा यसलाई चाहिँ यो एस र टीमा म्यापिङ गरे जस्तो यो चारवटालाई म्यापिङ गर्दै गएको। अब यो म्यापिङ गर्नेको कारण के हो भन्दाखेरिमा जस्तै F C one x plus C two वाईको value यदि C one f of x plus C two f of वाईको बराबर छ भने यो चाहिँ एफ चाहिँ लिनियर हुन्छ। यही नै प्रुभ गर्नको लागि हो। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ, जस्तै यो एक्सवाला टर्मलाई एकतिर राखिदियो भने के हुन्छ, यहाँबाट सी वान कमन लियो भने two x one plus three x two हुने भयो र प्लस सी टू कमन लियो भने two y one plus three y two हुने भयो। मैले अलिकति डाइरेक्ट गरेको छु, नबुझ्नेले चाहिँ खोल्दै जाँदा हुन्छ। र यहाँबाट अर्को गऱ्यो भने फेरि सी वान कमन लियो भने minus x one plus five x two plus C two common लियो भने minus y one plus five y two हुने भयो। अनि फेरि अर्कोबाट कति कमन लियो भने सी वान कमन लियो भने के हुन्छ, four x one minus three x two र प्लस सी टू कमन लियो भने four y one minus three y two हुन्छ। यो आउँछ नै। र यति आइसकेपछि हामीले के गर्ने, अब सेपरेट गर्ने मात्र काम हो। सी वान कमन लिएर के लेख्न सक्छौँ हामीले यसलाई two x one plus three x two हुने भयो। र अर्को टर्म के छ हाम्रो एक्स वानमा minus x one plus five x two हुने भयो। र फेरि हाम्रो नेक्स्ट टर्म कति छ, four x one minus three x two हुने भयो। यो हाम्रो सी वानवाला टर्म प्लस सी टूवाला टर्ममा के हुन्छ हाम्रो two y one plus three y two comma minus y one plus five y two comma four y one minus three y two आउँछ। यसरी चाहिँ हाम्रो दुईवटा टर्म आउँछ। र यो भनेको हाम्रो हेर्न सकिन्छ यहीँ फ्रम वानबाट गऱ्यो भने अब यहाँ हेऱ्यो भने यो एक्स वान र एक्स टू, एसको ठाउँमा एक्स वान र टीको ठाउँमा एक्स टू राखे बराबर यो भनेको S is equal to x one र T is equal to x two राखेर चेक गर्न सकिन्छ। र यो भनेको एस भनेको why one र टी भनेको why two राखेको बराबर हो। र यहाँबाट लेख्यो भने के हुन्छ सी वान, यहाँबाट हेऱ्यो भने यसको ठाउँमा के लेख्न सकिन्छ, function x one comma x two लेख्न सकिन्छ plus C two function y one comma y two लेख्न सकिन्छ। अब यो एक्स वान एक्स टू भनेको के हो, एक्स हो। देयरफोर के हुन्छ C one f of x plus C two f of y हुने भयो। इम्प्लाइज that हाम्रो के भयो, function C one x plus C two y भनेको चाहिँ हाम्रो कति हुँदो रहेछ, C one function of x plus C two function of y हुँदो रहेछ। यदि यो कन्डिसन सेटिस्फाइड भयो भने हेन्स के लेख्न सकिन्छ, hence the mapping f R2 to R3 is linear भनेर लेख्न सक्छौँ, किन भन्दा लिनियरिटीको कन्डिसन सजिलै सेटिस्फाइड हुन्छ। अब यसपछि इन्भर्टिबलमा रिलेटेड क्वेसन छ। यो त प्रिभियस लेक्चरकै जस्तो भयो, यो गाह्रो हुँदैन, जस्ट प्र्याक्टिसको मात्र कमाल हो। अब यसपछि म अर्को क्वेसन लेख्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 2 मा के दिएको छ भन्दा so that the solution 2 लेखेँ, so that the operator T के छ भन्दा here T चाहिँ हाम्रो कति छ आर थ्रीबाट आर थ्रीमै गएको छ। डिफाइन्ड बाई के छ भन्दाखेरिमा डिफाइन्ड बाई टी कति छ x y z is equal to x minus three y minus two z comma y minus four z comma z। यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा इन्भर्टिबल छ भनेर प्रुभ गर्न छ। कुनै पनि म्याट्रिक्स इन्भर्टिबल हुनलाई के हुनुपर्छ भन्दा जस्तै यो A m cross n matrix छ भने यदि mod of A doesn't equal to 0 छ भने यसलाई इन्भर्टिबल भनिन्छ।
अथवा नन सिङ्गुलर भनिन्छ। यस्तो इन्भर्टिबल म्याट्रिसेसहरूको हाम्रो के हुन्छ भन्दाखेरिमा इन्भर्स एक्जिस्ट गर्छ। यदि मोड अफ ए 0 छ भने यसलाई नन इन्भर्टिबल भन्छ अथवा सिङ्गुलर पनि भन्न सकिन्छ। यस्तोको चाहिँ हाम्रो के हुन्छ, इन्भर्स एक्जिस्ट गर्दैन। यसको ए इन्भर्स हुन्न, यसको चाहिँ ए इन्भर्स हुन्छ, यसको हुन्न। यो चाहिँ हाम्रो के भयो, म्याट्रिक्सको लागि थियो। म्याट्रिक्सबाट चेक गर्न पनि सकिन्छ। यसलाई म्याट्रिक्समा लगेर यसको मोड अफ ए 0 छ भने यो इन्भर्टिबल छैन भन्नु पर्यो। यदि मोड अफ ए 0 छैन भने हाम्रो के हुन्छ, यो इन्भर्टिबल छ भन्नु पर्यो। अब यसको लागि सेम हो, यदि यसको मोड अफ टी चाहिँ हाम्रो 0 छ भने यो इन्भर्टिबल छैन भन्नु पर्यो। यदि मोड अफ टी चाहिँ हाम्रो 0 छैन भने हाम्रो के हुन्छ, यो इन्भर्टिबल छ भन्नु पर्यो। यसरी चाहिँ हामीले प्रुभ गर्न सकिन्छ, तर म्याट्रिक्सबाट गर्न चाहिँ पाइँदैन। यहाँ हामीले ट्रान्सफर्मेसनबाट गर्ने। If the transformation T is invertible if kernel of T लेख्नु भयो अथवा ठिक छ T of 0 is equal to 0 लेख्न पनि सकिन्छ। यो भनेको कर्नल अफ टी नै हो। र हामीले के गर्न सक्छौँ भन्दाखेरिमा यसलाई राख्यो भने के हुन्छ हाम्रो, जस्तै टी अफ 0 भनेको T of x y z, x comma y comma z भनेको 0 हुनु पऱ्यो। र यहाँबाट राख्यो भने 0 कमा 0 कमा 0 हुनु पऱ्यो आर थ्रीको लागि। र यहाँबाट राख्यो भने x minus 3 y minus 2 z comma y minus 4 z comma z is equal to 0 हुनु पऱ्यो यसको लागि, कमा 0 कमा 0 हुनु पऱ्यो। र यहाँबाट सल्भ गऱ्यो भने के हुन्छ, x minus 3 y minus 2 z is equal to 0, y minus 4 z is equal to 0 र यहाँबाट z is equal to 0। यहाँबाट हेऱ्यो भने जेड 0 हुँदा z is equal to 0, यो दोस्रोबाट y is equal to 0 and x is equal to 0। Therefore x comma y comma z is equal to 0 comma 0 comma 0, hence T is invertible भनेर लेख्न सकिन्छ। इन्भर्टिबल ट्रान्सफर्मेसन भनेर लेख्न सकिन्छ। जहिले पनि इन्भर्टिबल प्रुभ गर्दाखेरिमा हामीले म्याट्रिक्सको लागि अनि हामीले मोडबाट गर्न सक्छौँ, मोड अथवा डिटर्मिनेन्टबाट गर्न सक्छौँ। यदि यो 0 छैन भने यो इन्भर्टिबल हुन्छ, यदि यो 0 छ भने यो हाम्रो नन इन्भर्टिबल हुन्छ। र जहिले पनि इन्भर्टिबलको टी इन्भर्स एक्जिस्ट गर्छ, ए इन्भर्स एक्जिस्ट गर्छ, इन्भर्स एक्जिस्ट गर्छ। र इन्भर्स भनेको के हुन्छ, adjoint of A divided by mod of A भनेर गर्न नि सक्छौँ। यो एडजोइन्ट निकाल्ने मेथडहरू अरू धेरै नै छ, त्यो मैले म्याट्रिक्स पढाउँदा नै सिकाउँछु। ट्रान्सफर्मेसनमा के बुझ्नु पऱ्यो भन्दाखेरिमा यदि कर्नल अफ टी अथवा T 0 is equal to 0 satisfied छ र यहाँबाट राख्यो भने टी जिरोको भ्यालु राख्दा सबै 0 राखेर गर्दाखेरिमा हाम्रो के हुन्छ, एक्स वाइ जेड 0 आयो भने यो चाहिँ के छ, ट्रान्सफर्मेसन चाहिँ इन्भर्टिबल छ भनेर भन्न सकिन्छ। Now for T inverse के गर्न सक्छौँ, टी इन्भर्स लेट हाम्रो के हुन्छ भन्दाखेरिमा T x comma y comma z is equal to के मानौँ अब a comma b comma c मानिदिन्छु। Then हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट इम्प्लाइज that यता के लेख्न सकिन्छ भन्दाखेरिमा T inverse a comma b comma c भनेको हाम्रो के हुन्छ, एक्स कमा why comma Z पनि हुन्छ। यो हुन्छ नै, तर यो देखाउनु पर्दैन। यहाँबाट राख्यो भने वानबाट सल्भ गऱ्यो भने सिधै के हुन्छ, x minus 3 y minus 2 z comma y minus 4 z comma z भनेको कति आउँछ, ए कमा बी कमा सी। अब यहाँबाट हामीले एक्स वाइ जेडको लागि सल्भ गर्ने हो। इम्प्लाइज that के हुन्छ, x minus 3 y minus 2 z भनेको ए हुन्छ, वाइ माइनस 4 जेड भनेको बी हुन्छ र जेड भनेको सी हुन्छ। र यहाँबाट राख्यो भने हाम्रो के हुन्छ, जेडको भ्यालु सी हुन्छ। यसमा लगेर जेडको भ्यालु सी राख्यो भने वाइ माइनस 4 सी भनेको बी हुने भयो र यहाँबाट वाइ भनेको के हुन्छ, बी प्लस 4 सी हुन्छ। यो दुइटाबाट वाइको लागि सल्भ गरेको। त्यस्तै गरी एक्सको लागि सल्भ गऱ्यो भने के हुन्छ, एक्स माइनस 3 वाइ भनेको थ्री बी माइनस, मैले यहाँ सल्भ गरेँ जस्तै x minus 3 into y भनेको कति छ, बी प्लस 4 सी हुने भयो र माइनस 2 जेड भनेको कति छ, C is equal to A हुने भयो र यहाँबाट एक्स बराबर कति हुन्छ, 3 b plus 12 c plus 2 c plus a हुने भयो र यहाँबाट एक्सको भ्यालु के हुन्छ, a plus 3 b plus 14 c आउँछ। यो सल्भ गर्न सजिलै सकिन्छ, a plus 3 b plus 14 c भनेर लेख्न सकिन्छ। यो चाहिँ यहाँबाट सल्भ गरेर आउँछ। यो तिनवटालाई सल्भ गरेर एक्स वाइ जेड निकाल्ने हो। देयरफोर हाम्रो के हुन्छ, टी इन्भर्स कति छ त्यहाँ ए कमा बी कमा सीको भ्यालु कति हुँदो रहेछ, A plus 3b plus 14c comma b plus 4c comma c। यो चाहिँ हाम्रो के हुन्छ which is required T inverse भनेर लेख्न सक्छौँ। अब यसमा मेनली के बुझ्नु पर्यो भन्दाखेरिमा हामीले म्यापिङ दिएको छ नि, यो सार्न सजिलै सकिन्छ। टी इन्भर्स भनेको T of 0 is equal to 0, यो भनेको कर्नल अफ टी हो। यो चाहिँ हाम्रो इन्भर्टिबलको कन्डिसन हो। र यहाँबाट राखेपछि हाम्रो एक्सवाइजेडको भ्यालु आउँछ। एक्सवाइजेडको भ्यालु यदि 0 छ अथवा कुनै फाइनाइट भ्यालु छ भने यहाँ चाहिँ हामीले इन्भर्टिबल भनेर लेख्न सक्छौँ। र इन्भर्टिबलको लागि हामीले आइसकेपछि इन्भर्टिबल प्रुफ भइसकेपछि हामीले टी इन्भर्सको लागि के गर्छौँ, यहाँ चाहिँ टी एक्सवाइजेड भनेको हाम्रो के हुन्छ, एक्सवाइजेड भनेको अब कुनै भ्यालु राख्छौँ ए कमा बी कमा सी राख्छौँ, सच that के हुन्छ T inverse A comma B comma C भनेको चाहिँ के हुन्छ एक्सवाइजेड आउनुपर्छ। र हामीले एक्सवाइजेडको लागि भ्यालु निकाल्छौँ। एक्सवाइजेड भ्यालु निक्लिसकेपछि हाम्रो के हुन्छ त्यही नै टी इन्भर्स हुन्छ। यसरी चाहिँ हामीले टी इन्भर्सको प्रुफ गर्न सक्छौँ। यस्तै गरी सी चाहिँ हामीले कसरी गर्छौँ भन्दा सी पनि मैले यहीँ साइडमै गरिदिन्छु। सीको लागि हाम्रो के छ भन्दाखेरिमा यहाँ चाहिँ x minus y, y minus z comma z दिएको छ र यहाँ सबै सेम हुन्छ। यहाँ चाहिँ के हुन्छ x minus y, y minus z comma z is equal to 0 comma 0 comma 0 हुन्छ। र यहाँबाट राख्यो भने हाम्रो के हुन्छ x minus y is equal to 0, y minus z is equal to 0, z is equal to 0। यहाँबाट भइसकेपछि यो चाहिँ हाम्रो इन्भर्टिबल छ भनेर देखाउन सजिलै सकियो। यति चाहिँ यसको लागि यो प्रुफ अथवा हाम्रो सोल्युसन हुन्छ। के बुझ्नु पर्यो भन्दा इन्भर्टिबल देखाउँदा जहिले पनि दिएको म्यापिङ छ भने यदि त्यो म्यापिङलाई T 0 is equal to 0 satisfied गराइदियो भने हाम्रो के हुन्छ यहाँबाट अथवा T of x is equal to 0 लेख्न पनि सकिन्छ। T of x is equal to 0 यो भनेको चाहिँ के हो कर्नल अफ टी हो, kernel of T is equal to 0 भनेर लेख्न पनि सकिन्छ। र यहाँबाट सेट निकाल्यो भने सेट पनि 0 छ भने हाम्रो के हुन्छ यो इन्भर्टिबल हुन्छ। अब म चाहिँ यसमा रिलेटेड रिमेनिङ क्वेसन लेख्छु। यो चाहिँ अलिकति सजिलो छ, बुझ्नलाई मात्र गाह्रो, बुझ्न चाहिँ एक दुईचोटि प्र्याक्टिस गर्नु सजिलै बुझ्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा क्वेसन लिएको छु। जस्तै 4 नम्बरमा के छ भन्दा prove that in R2 counter clockwise rotation of every point by an angle phi is linear transformation whose matrix is, हामीलाई यहाँ यो म्याट्रिक्स चाहिँ प्रुभ गर्नु भनिएको छ। Also find a matrix R phi associated with the rotation phi is equal to minus phi by 3, sorry pi by 3 भनेर भनिएको छ। जस्तै यहाँ सोल्युसन 4 गरेँ। यहाँ के भनिएको छ भन्दा R2 स्पेसमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा जस्तै यो R2 space भयो, R2 स्पेसमा हाम्रो के छ भन्दा कुनै पोइन्ट छ अरे P, यो P point छ भने यो यदि रेडियस भेक्टर र यो भेक्टोरियल एङ्गल फाइ छ, सरी थिटा छ भने हाम्रो के हुन्छ P R cos theta comma R sine theta हुन्थ्यो। र यसबाट हाम्रो के छ भन्दाखेरिमा P ड्यासको ट्रान्सफर्मेसन गर्न भनिएको छ फाइ रोटेसनमा। र यहाँ के लेख्छौँ भन्दाखेरिमा लेट हाम्रो के गर्छौँ भन्दाखेरिमा x is equal to x comma y be the vectors in R2 space भनेर लेख्न सक्छौँ। यो हाम्रो x comma y भन्ने एउटा कुनै भेक्टर रहेछ and P x comma y be any point defined as हाम्रो के छ P x comma y भनेको हाम्रो के हुन्छ पोलर कोअर्डिनेट सिस्टममा लगाइदिँदा r cos theta r sin theta हुन्छ, यो 1 गर्न सकिन्छ। If the transformation of counter clockwise rotation about angle phi is के छ भन्दाखेरिमा applied on any point, every point भनेको छ, एनी पोइन्टको लागि लेखौँ पहिला P, then हाम्रो के हुन्छ the image of P will be P dash x comma y भनेको हाम्रो के हुन्छ अब यो रोटेसन एप्लाई गरेको छ भने r cos theta plus phi हुने भयो र r sin theta plus phi भनेको छ। के रहेछ भन्दा एउटा ट्रान्सफर्मेसन एप्लाई गरिएको रहेछ र यो ट्रान्सफर्मेसनलाई चाहिँ आर रोटेसनले भनेको छ। रोटेसनले के गरेको छ भन्दा पीलाई चाहिँ हाम्रो के गर्नु पर्यो पी ड्यासमा यो चाहिँ के हुन्छ ठिटाको ठाउँमा फाइकोमा रोटेसन गराएको रहेछ। यसरी चाहिँ हामीले लेख्न पनि सक्छौँ। यो के गरियो भन्दाखेरिमा फाइ रोटेसनमा चाहिँ हामीले के गरियो भन्दाखेरिमा ट्रान्सफर्मेसन गरियो। र अब यसलाई सिम्पल हो, यसलाई सल्भ गर्ने काम हो। जस्तै यसलाई के गर्न सक्छौँ भन्दाखेरिमा are cos theta plus phi भनेको के हुन्छ cos theta into cos phi minus sine theta into sine phi लेख्न सकिन्छ। यो फर्मुलामा खोलेको r sine theta into cos phi plus cos theta into sine phi। यो भनेको हाम्रो के भयो 9 10 को फर्मुला भयो cos theta plus phi, cos A plus B र साइन ए प्लस बीको फर्मुलामा खोलेको। र बाई इन्सपेक्सन मेथडबाट डाइरेक्ट लेखिदिन्छ। इन्सपेक्सन, यसलाई इन्सपेक्सन गऱ्यो भने के हुन्छ त्यही नै आउँछ matrix cos phi into minus sine phi र यहाँबाट sine phi into cos phi हुने भयो। र यता साइड चाहिँ के हुन्छ r cos theta r sine theta आउँछ। यदि यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने हाम्रो रिजल्ट चाहिँ माथिको नै आउँछ। र यहाँबाट देयरफोर हाम्रो के लेख्न सक्छौँ भन्दा P dash is equal to A P लेख्न सक्छौँ, किन भन्दा यो पीको कोअर्डिनेट हो र यो चाहिँ पी ड्यासको भ्यालु र वेयर के छ ए is equal to हाम्रो के छ cos theta sorry cos phi minus sine phi sine phi cos phi, यो चाहिँ के हुन्छ बी रोटेसन म्याट्रिक्स भनेर लेख्न सक्छौँ। यस्तो क्वेसन चाहिँ हामीले फर्स्ट इयरको 3D जियोमेट्रीको फर्स्ट च्याप्टर सरी 3D नै 2D जियोमेट्रीको हाम्रो फर्स्ट च्याप्टर ट्रान्सफर्मेसन च्याप्टरमा नि पढेका थियौँ। के बुझ्नु पऱ्यो भन्दा यो सल्भ गर्दाखेरिमा हामीले जस्तै पीलाई हामीले के छ भन्दाखेरिमा पोलर कोअर्डिनेटमा मान्यो भने के हुन्छ are cos theta r sine थिटामा हुन्छ। यदि हामीले फाइ रोटेसन एप्लाई गऱ्यो भने थिटा प्लस फाइ हुँदा यो चाहिँ हाम्रो रिक्वायर्ड इमेज आउँछ। इमेज चाहिँ यो हुन्छ र इमेजको हाम्रो प्रि इमेज चाहिँ यो छ भने इमेज is equal to कुनै म्याट्रिक्स इन्टु प्रि इमेज रहेछ, सरी इमेज डोम सरी यो चाहिँ के हुन्छ इमेज is equal to कुनै म्याट्रिक्स इन्टु प्रि इमेज हुन्छ अथवा को रेन्ज is equal to के हुन्छ म्याट्रिक्स इन्टु डोमेन हुन्छ भनेर लेख्न पनि सकिन्छ। तल चाहिँ हाम्रो के हुन्छ हेन्स भन्दै क्वेसनलाई चाहिँ मिलाएर लेख्न सकिन्छ। अब यसैमा के छ भन्दा क्वेसन अलिकति जोडेको छ, जोड्दाखेरिमा हाम्रो के भनेको छ भन्दाखेरिमा फाइ is equal to कति छ भन्दाखेरिमा for phi is equal to minus pi by 3 दिएको छ। ए को भ्यालु कति हुन्छ यहाँबाट cos minus pi by 3 minus sine minus pi by 3 र यहाँ चाहिँ साइन माइनस पाई बाई 3 र कस चाहिँ हाम्रो माइनस पाई बाई 3 हुन्छ। अब हामीले फुरियर सिरिज पढ्दा के पढेका थियौँ भन्दा इभन र अड फङ्सन भन्ने पढेका थियौँ। इभन र अड फङ्सन पढ्दा कस चाहिँ के हुन्छ इभन हुन्छ, कस माइनस थिटा भनेको थिटा कस थिटाकै बराबर हुन्छ, यो चाहिँ इभन फङ्सन हुन्छ। र साइन माइनस थिटा भनेको चाहिँ माइनस साइन थिटा हुन्छ, यो चाहिँ अड फङ्सन हो। यो फर्स्ट इयरमा पनि पढियो हामीले, कसमा पढियो भन्दा डिफाइनाइट इन्टिग्रलमा। जस्तै minus a to a cos कस्तो कस थिटा डी थिटा छ भने यो के हुन्छ 2 0 to a cos theta d theta हुन्थ्यो। र यदि minus a to a sine theta d theta छ भने यो चाहिँ के हुन्थ्यो 0 हुन्थ्यो। इभन र अड फङ्सनको प्रोपर्टी अनुसार हामीले के पढेका थियौँ भन्दा minus a to a fx dx is equal to के हुन्छ 2 0 to a fx dx, यो इभनको लागि र 0 चाहिँ अडको लागि भन्दै पढेका थियौँ। यस्तो चाहिँ हामीले प्रोपर्टी पढेका थियौँ। इन्टिग्रेसनमा इभन र अड फङ्सन पनि पढेका थियौँ र इभन र अडको लजिक लगाएर हामीले के गर्न सक्छौँ भन्दा यो cos theta cos minus theta भनेको कस थिटा हुन्छ, साइन माइनस थिटा भनेको साइन थिटा हुन्छ। यहाँबाट राख्यो भने के हुन्छ कस पाई बाई 3 हुने भयो र यो भनेको साइन पाई बाई 3 हुने भयो, माइनस उठाउँदा यो साइन पाई बाई 3 अगाडि नेगेटिभमा यो कस पाई बाई 3 हुने भयो र यो भनेको कस 60को भ्यालु हुन्छ 1/2, साइन 60को हुन्छ √3/2। यो हाम्रो कति हुन्छ सरी ठिक छ, यो माइनस √3/2, यो चाहिँ हाम्रो कति हुन्छ 1/2। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा which is required matrix भनेर लेख्न पनि सक्छौँ। अब म चाहिँ क्वेसन नम्बर 5 गर्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। सिमिलरली क्वेसन नम्बर 5 मा के छ भन्दा for each number of phi let f phi is equal to R2 to R2 be a linear map represented by a matrix. हाम्रो यहाँ are of phi छ, यसलाई एफ अफ फाइ लेख्दा पनि ठिक छ, किन भन्दा हाम्रो यहाँ म्यापिङ चाहिँ एफ छ। F of phi is equal to के छ भन्दाखेरिमा here f of phi is equal to कति छ भन्दाखेरिमा cos phi Sine phi minus sine phi cos phi छ, यसलाई 1 मान्न सकिन्छ। एन्ड अब यो सबै नम्बरको फाइलाई हुन्छ भने फाइ ड्यासको लागि के हुन्छ? F phi dash is equal to पनि जहाँ फाइ छ त्यहाँ फाइ ड्यास नै हुने भयो, cos phi dash sine phi dash minus sine phi dash cos phi dash हुने भयो। यसलाई 2 मान्न सकिन्छ। अब हामीलाई पहिला प्रुभ गर्न छ, हामीलाई के छ भन्दा to prove f of phi into f of phi dash is equal to f of phi plus phi dash भनेको छ। एलएचएस लेख्यो भने हाम्रो के हुन्छ? F of phi into f of phi dash भनेको हाम्रो के हुन्छ? एफ अफ फाइको भ्यालु छ cos phi minus sine phi, sine phi cos phi हुने भयो। र एफ अफ फाइ ड्यास भनेको हाम्रो कति छ? Cos phi dash minus sine phi dash sine phi dash cos phi dash हुने भयो। र यहाँबाट यो दुइटालाई म्याट्रिक्स मल्टिप्लाई गऱ्यो भने के हुन्छ? Cos phi into cos phi dash minus sine phi into sine phi dash हुने भयो। यो एउटा टर्म हुने भयो। फेरि यताको के हुन्छ? माइनस कस, कस्तो गरिदिउँ भन्दाखेरिमा ठिक छ, cos phi into sine phi dash minus sine phi into cos phi dash हुने भयो। यहाँ हेऱ्यो भने के हुन्छ? Sine phi into cos phi dash plus cos phi into sine phi dash हुने भयो। र यहाँबाट हेर्न सकिन्छ minus sine phi into sine phi dash plus cos phi into cos phi dash हुने भयो। यसलाई अब मिलाएर लेख्नु पऱ्यो। यसलाई मिलाएर लेख्दा के हुन्छ? कस ए इन्टु कस बीमा लेख्यो भने cos phi into cos phi dash minus sine phi into sine phi dash हुने भयो। यहाँबाट नेगेटिभ कमन लियो भने के हुन्छ? Sine phi into cos phi dash plus cos phi into sine phi dash हुने भयो। यो फाइ प्लस फाइ ड्यासको टर्ममा लैजानु। यहाँबाट गऱ्यो भने के हुन्छ? Sine phi into cos phi dash plus cos phi into sine phi dash हुने भयो। र यहाँबाट गऱ्यो भने के हुन्छ? Cos phi into cos phi dash minus sine phi into sine phi dash हुने भयो। यो भनेको फर्मुलामा लगायो भने के हुन्छ? Cos phi plus phi dash, तलको हुन्छ sine phi plus phi dash minus sine phi plus phi dash cos phi plus phi dash हुन्छ। यो भनेको हाम्रो के हुन्छ? फ्रम वानबाट हेऱ्यो भने f phi plus phi dash भन्ने भयो। देयरफोर हाम्रो के भयो? F phi into f phi dash भनेको के हुँदो रहेछ? F phi plus phi dash हुँदो रहेछ। यो चाहिँ सजिलै प्रुफ हुन्छ। अल्सो फेरि हाम्रो के छ? टु प्रुफ चाहिँ एफ फाइ इन्भर्स भनेको चाहिँ के छ? एफ माइनस फाइको बराबर हुन्छ भनेर भनिएको छ। यहाँ हामीले के लेख्छौँ? एफ फाइ इन्भर्स भनेको हाम्रो कति हुन्छ? यहाँबाट adjoint of F phi divided by mod of F phi हुने भयो। र एडजोइन्ट अफ एफ फाइ गऱ्यो भने हाम्रो के हुन्छ? त्यहाँबाट इन्टरचेन्ज गऱ्यो भने के हुन्छ? कस फाइ र कस फाइ इन्टरचेन्ज हुने भयो र साइन पनि हाम्रो के हुन्छ? Minus sine phi sine phi. यो चाहिँ हाम्रो एडजोइन्ट निकाल्ने। जस्तै 1 2 2 3 4 यस्तो छ भने यसको एडजोइन्ट चाहिँ हाम्रो के हुन्छ? 4 1 -2 -3 हुन्थ्यो। यसरी चाहिँ हामीले एडजोइन्ट निकाल्थ्यौँ। यदि यो ए छ भने यो एडिजी अफ ए हुन्थ्यो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। र तल मोड अफ एफ फाइ भनेको के हुन्थ्यो? Cos phi into phi cos square phi र यहाँ चाहिँ प्लस साइन स्क्वायर फाइ हुन्थ्यो। आखिरमा यो 1 हुन्छ। र माथिबाट गऱ्यो भने के हुन्छ? Therefore f of phi inverse भनेको के हुन्छ? Cos phi sine phi minus sine phi cos phi हुने भयो। यसलाई नेगेटिभ फाइमा लग्नु छ भने के हुन्छ? यो भनेको कस माइनस फाइ हुन्छ। यो भनेको माइनस साइन माइनस फाइ हुने भयो। यो भनेको साइन माइनस फाइ हुने भयो। यो भनेको कस माइनस फाइ हुने भयो। कसरी भन्दाखेरिमा कस माइनस फाइभ भनेको कस फाइभकै बराबर हुन्छ र साइन माइनस फाइभ भनेको चाहिँ माइनस साइन फाइभको बराबर हुन्छ। यो रिजल्टबाट गरेको चेक गर्न सजिलै सक्नुहुन्छ। Is equal to के हुन्छ, एफ माइनस फाइभ भनेर लेख्न सक्छौँ। Implies that F phi inverse भनेको चाहिँ हाम्रो के हुन्छ, एफ माइनस फाइभ भनेर लेख्न सक्छौँ। सजिलै गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 5 सल्भ हुन्छ। अब म रिमेनिङ दुईवटा क्वेसन लेख्छु। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा क्वेसन थप लिएको छु, जसमा के छ भन्दाखेरिमा क्वेसन नम्बर पहिला म 7 गर्छु। सोल्युसन 7 मा हाम्रो के छ भन्दा लेट here T कति दिएको छ भन्दा टी चाहिँ हाम्रो के छ R3 स्पेसदेखि R3 स्पेसमा दिएको छ। Be the linear transformation defined by के छ भन्दाखेरिमा T x comma y comma z is equal to x comma y comma x minus 2y दिएको छ। यसलाई 1 कन्सिडर गर्न सकिन्छ। Find the basis and dimension of kernel of T, image of T and verify that dimension of V is equal to dimension of kernel of T plus dimension of image of T भनिएको छ। यो सबै डाइमेन्सन बेसिस यो सबै चाहिँ हाम्रो भेक्टर सब स्पेसको पार्ट हो। यो मैले सब स्पेस पढाउँदा क्लियरली बताउने नै छु। अहिले चाहिँ के बुझ्नु पर्यो भन्दा बेसिस भनेको चाहिँ के भन्दा linearly independent set of vectors हो that can generate the vector space भनेर भन्न सकिन्छ। डाइमेन्सन भनेको त्यो नम्बर अफ बेसिस भेक्टर जतिवटा हुन्छ त्यसलाई त्यसको नम्बरलाई चाहिँ हामीले के भन्छौँ भन्दा डाइमेन्सन भन्छौँ। कर्नल र इमेज भनेको हामीलाई थाहा नै छ। अनि यसबाट चाहिँ हामीले प्रुभ गर्ने हो। जस्तै म यसलाई प्रुभ गरेँ भने पहिला कर्नल अफ टीको लागि गरौँ। For kernel of T the basis vector are obtained as vector for ker T is obtained by के हुन्छ T x comma y comma z is equal to 0 लेख्न सकिन्छ। र यहाँबाट हेऱ्यो भने x comma y minus x minus 2y भनेको चाहिँ के हुनु पर्यो 0 भनेको 0 कमा 0 कमा 0 हुनु पर्यो। र यहाँबाट x is equal to 0 हुनु पर्यो, y is equal to 0 हुनु पर्यो र हाम्रो z is equal to z हुनु पर्यो कुनै भ्यालु। यसरी चाहिँ लेख्न सक्छौँ। Therefore let z is equal to 1, then हाम्रो के हुन्छ the basis vector for kernel of T is 0 0 1 हुने भयो and dimension of ker T भनेको चाहिँ हाम्रो कति हुन्छ 1 हुने भयो। किन भन्दा यो कर्नलको लागि एउटा बेसिस बनेको छ भने यसको डाइमेन्सन 1 हुन्छ, 0वटा बनेको भए यो चाहिँ एउटा नि हुन्थेन, 0 हुन्थ्यो। यो चाहिँ हाम्रो कर्नलको लागि जहिले पनि कर्नल निकाल्दा के गर्छौँ टी एक्स वाइ जेडको भ्यालु 0को बराबर राखेर गर्छौँ। अनि फर हाम्रो के हुन्छ इमेज अफ टीको लागि हाम्रो के हुन्छ भन्दाखेरिमा let 0 0 sorry 1 0 0 0 1 0 and 0 0 1 be three standard basis vectors for R3। Then हाम्रो के हुन्छ फ्रम 1बाट गर्न सकिन्छ। 1बाट चाहिँ के छ भन्दाखेरिमा टी 1 0 0 को भ्यालु निकाल्ने, यहाँबाट एक्सको भ्यालु के छ 1 छ 0 छ 1 हुने भयो। टी 0 1 0 को भ्यालु निकाल्ने, यहाँबाट गऱ्यो भने कति हुन्छ 0 1 -2 हुने भयो। र टी 0 0 1 को लागि गऱ्यो भने यहाँ चाहिँ 0 कमा 0 कमा 0 हुने भयो। यो चाहिँ हाम्रो कर्टीको लागि आउँछ, यो दुईटा चाहिँ आइएमटीको लागि आउँछ। यति पार्ट चाहिँ सार्नु पर्दैन, मैले चाहिँ बुझाउनको मात्र लेखेको, किन भन्दा तिनटै 0 आयो भने यो कर्नल अफ टी हुन्छ र दुईवटा भ्यालु नन जिरो भ्यालु आयो भने यो चाहिँ इमेज अफ टी हुन्छ। देयरफोर बेसिस अफ आइएमटीको बेसिस के हुँदो रहेछ R 1 0 1 and 0 1 -2 हुने भयो। एन्ड डाइमेन्सन के हुन्छ, डाइमेन्सन अफ आइएमटी भनेको चाहिँ हाम्रो कति हुन्छ 2 हुने भयो। Hence the dimension of R3 is 3। Then हाम्रो के हुन्छ डाइमेन्सन भी भनेको चाहिँ के हुन्छ dimension of ker T plus dimension of IMT is equal to 3 हुने भयो। के बुझ्नु पऱ्यो भन्दा यो R3 स्पेसको लागि तीनवटा स्ट्यान्डर्ड बेसिस चल्छ र जसको लागि तीनवटा बेसिस भेक्टर चल्छ भने हाम्रो के हुन्छ, यो चाहिँ डाइमेन्सन 3 हुन्छ। जहिले पनि R3 आएपछि त्यसको डाइमेन्सन 3, R2 आयो भने 2, R मात्र आयो भने 1 हुन्छ। र कर्नल अफ टीको डाइमेन्सन 1 छ, अनि फेरि इमेज अफ टीको डाइमेन्सन 2 छ, 1 प्लस 2 भनेको 3 हुन्छ। Hence the theorem is proof गर्न सक्छौँ। यो चाहिँ थ्योरम हो, यो थ्योरमलाई प्रुफ गर्नु पनि पर्ने हुन्छ, थ्योरमै प्रुफ गर्नु पनि पर्ने हुन्छ र थ्योरम अनुसार भेरिफाइड गर्न पनि पर्न सक्छ। अब म एउटा लास्ट क्वेसन छ, क्वेसन नम्बर 6, त्यसलाई गर्छु, यसलाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। यस्तै गरी क्वेसन नम्बर लास्ट हाम्रो 6 नम्बरमा के दिएको छ भन्दा so that the mapping X to AX is linear from Rn to Rm where A is m cross n matrix भनेर भनिएको छ। यसको लागि के गर्छ भन्दा let A be the m cross n matrix भन्न सकिन्छ। एन्ड हाम्रो के हुन्छ भन्दाखेरिमा एक्सको लागि हामीले के गर्छौँ भन्दाखेरिमा एक्स is equal to कति हुन्छ भन्दाखेरिमा, एक मिनट है, dust x is equal to हाम्रो कति हुन्छ भन्दाखेरिमा x one x two dot dot dot, यहाँ कतिवटा हुन्छ एक्सएन, यो चाहिँ हाम्रो एन्ड अथवा also y is equal to हाम्रो के हुन्छ y1 y2 dot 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 yn T be two vectors in हाम्रो के छ भन्दा आरएनदेखि आरएममा हो, त्यही भएर आरएन भनेर लेख्न सकिन्छ। यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा गिभन लेख्न सकिन्छ। गिभन भन्नाले यसबाट प्रुफको लागि अलिकति कन्सिडर गरेको। Then हाम्रो के हुन्छ भन्दाखेरिमा पहिला एएक्स निकालौँ। एएक्स भनेको चाहिँ के हुन्छ, अब A m cross n matrix हो भने के हुन्छ, A11 हुने भयो, A12 हुने भयो, डट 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 के हुन्छ A1n हुने भयो, A21 A22 dot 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 A2n। यस्तै गरी हाम्रो के हुन्छ AM1 AM2 dot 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 AMN हुने भयो एउटा। अनि फेरि हाम्रो के हुन्छ एक्स भनेको फेरि के हुन्छ x1 x2 dot dot हाम्रो के हुन्छ एक्सएनसम्म जान्छ। अब यसलाई मल्टिप्लाई गरेर देखाउन जरुरी छैन, किन भन्दा यो गरेर देखायो भने बोर्डै भरिन्छ। यसलाई सिधै लेखिदिए पनि हुन्छ। x1 भनेको के हुन्छ क्यापिटल A1 लेखेँ plus x2 into capital A2 लेखेँ plus x3 into capital A3 लेखेँ plus dot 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 plus xn into capital AN लेख्न सकिन्छ। क्यापिटल एएन भन्नाले यो चाहिँ स्मल ए को क्यापिटल हो, स्मल लेटरको पनि क्यापिटल लेखेको। जस्तै यो भनेको चाहिँ के लेख्छु भन्दा मैले स्मल लेख्छु र यो भनेको चाहिँ क्यापिटल लेख्छु। यो चाहिँ स्मल लेटरको लागि र यो भनेको मैले के लेख्छु भन्दाखेरिमा क्यापिटलै लेख्छु क्यापिटलको लागि। यसरी अलग रिप्रेजेन्ट गर्नको लागि मात्र हो। हाम्रो के हुन्छ भन्दाखेरिमा AI be the ith column of matrix A लेख्न सकिन्छ। यो भनेको के हो भन्दा यसबाट यो मल्टिप्लाई गर्दाखेरिमा यो फर्स्ट A1 भनेको A11 A12 sorry A21 A31 यस्तै डट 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 हुँदै जान्छ र यसमा x1 multiply हुन्छ, जहिले पनि फर्स्टमा x1 multiply हुन्छ प्लस x2 into अन्त यसलाई अझै एकचोटि राम्ररी चाहिँ लेखिदिउँ। राम्ररी चाहिँ लेख्यो भने के हुन्छ भन्दाखेरिमा अझै एकचोटि राम्ररी लेखिदिन्छु। जस्तै यहाँबाट हेऱ्यो भने म्याट्रिक्स मल्टिप्लाई गर्दा हाम्रो के हुन्छ, फर्स्ट कोलम जति के हुन्छ भन्दा पहिला कोलमले मल्टिप्लाई हुन्छ नि त, x1 into A11 A21 dot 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 गर्दै AM1 हुन्छ प्लस फेरि x2 into A12 A22 dot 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 गर्दै AM2सम्म जान्छ। यस्तै गरेर प्लस डट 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 गर्दै xn into के हुन्छ, अब लास्ट कोलमले गर्छ A1n A2n dot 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 गर्दै AMN हुन्छ। र यो भनेको चाहिँ हाम्रो के हुन्छ x1 into A1 plus x2 into A2 plus dot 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 गर्दै प्लस xn into AN हुन्छ। यो भनेको के हुन्छ summation I is equal to 1 to n xi AI लेख्न सकिन्छ, where AI is be the ith column of matrix ए भनेर लेख्न सकिन्छ। यो यहाँ नलेखौँ। यसरी चाहिँ हामीले के लेख्छौँ, एएक्सको भ्यालु लेख्छौँ। सिमिलरली फेरि के हुन्छ, एवाई भनेको के हुन्छ, summation I is equal to 1 to n xi होइन, yi into AI हुने भयो, where ai be the ith column of matrix A लेख्न सक्छौँ। यो किन गरेको भन्दाखेरिमा हाम्रो ट्रान्सफर्मेसन चाहिँ के हुनुपर्छ भन्दाखेरिमा अल्फा एक्स प्लस बिटा वाइको भ्यालु चाहिँ के हुनुपर्छ भन्दाखेरिमा alpha x T of x plus beta T of वाइको बराबर हुनुपर्छ। अथवा ए हो हाम्रो म्याट्रिक्स चाहिँ ए हो भने A of x A of y हुनु पर्यो र अगाडि चाहिँ ए हुनु पर्यो। ए चाहिँ हाम्रो लिनियर कति बेला हुन्छ भन्दाखेरिमा यो एले मल्टिप्लाई गर्दा अल्फा एक्स प्लस अल्फा नलेखौँ, सी वान सी टू लेख्थ्यौँ हामीले, सी वान र सी टू लेख्थ्यौँ अनि सी वान र सी टू। यसरी चाहिँ हाम्रो यो कन्डिसन सेटिस्फाइड हुनुपर्छ। Let C1 and C2 be two scalars, then हाम्रो के हुन्छ, A C1x plus C2y भनेको चाहिँ हाम्रो के हुन्छ, यहाँबाट लेख्न सक्छौँ। कस्तो गरिदिउँ भन्दाखेरिमा यसलाई यो फर्ममा लगिदिउँ। यो फर्ममा लग्यो भने summation I is equal to 1 to n एक्सको ठाउँमा कति हुने भयो, सी वान एक्सआई अनि एआई हुने भयो, प्लस हाम्रो C2 yi into AI हुने भयो। र यसलाई गऱ्यो भने के हुन्छ, summation I is equal to 1 to n CI xi into AI, सीलाई सी हुने भयो, C1 plus C2 yi into AI हुने भयो। र यहाँबाट गऱ्यो भने C1 summation I is equal to 1 to n xi AI हुने भयो, plus C2 summation I is equal to 1 to n yi AI हुने भयो। यो भनेको के हुन्छ, C1 AX plus C2 AY हुने भयो। देयरफोर हाम्रो के हुने भयो, A C1 x plus C2 वाइको भ्यालु चाहिँ हाम्रो के हुँदो रहेछ, यसको बराबर हुँदो रहेछ। Hence A is m cross n matrix and हाम्रो के लेख्न सक्छौँ भन्दाखेरिमा यहाँ चाहिँ the mapping, hence the mapping भन्दै लेख्न सक्छौँ। The mapping भन्दै यसरी डट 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 गर्दै लेख्न सक्छौँ। The mapping X to AX is linear from Rm to Rn where A be the m cross n matrix भनेर लेख्न सजिलै सक्छौँ। यसरी चाहिँ हामीले यो चाहिँ लिनियर ट्रान्सफर्मेसनमा रिलेटेड थ्योरिटिकल र न्युमेरिकल क्वेसनहरू सजिलै गर्न सक्छौँ। यो लेक्चर चाहिँ यहीँ सिद्धिएको छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी भेक्टर सब स्पेस लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।